स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
बाढीपहिरोमा परि हालसम्म 244 जनाको मृत्यु, 19 जना अझै बेपत्ता, 179 जना घाइते, 17,174 जनाको उद्धार। सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा नेपाली कंग्रेसको 50 लाख रुपैयाँ सहयोग। कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरे प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी उक्त रकम बराबरको चेक हस्तान्तरण। प्राकृतिक विपदपछिको अवस्थामा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे 34 बुँदे सुझाव पत्र पनि प्रधानमन्त्रीलाई बुझाए। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेद्वारा पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ सहयोग। खोज, उद्धार र राहत वितरणलाई प्रभावकारी बनाउन गृहमन्त्री रमेश लेखकको निर्देशन। हेलिकप्टर प्रयोग गरेर भए पनि राहत वितरण गर्ने निर्देशन। अहिलेको संविधान कानूनले चार तहको संरचना तय गरेको भन्दै चारवटै विपद व्यवस्थापनका संयन्त्रहरू जोडिएर मिलेर काम गर्नुपर्नेमा जोड। स्थानीय तह उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सहित 25 दल दर्ता। संविधानको धारा 269 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम ती दल मंसिर 16 गते आइतबार हुने उपनिर्वाचन प्रयोजनका लागि दर्ता। वर्षा रोकेपछि असोज 14 देखि आजसम्म 3,80,000 मानिसले उपत्यका छाडे। पछिल्लो एक हप्तामा 3,80,164 जना मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका डीएसपी रविन कार्कीद्वारा जानकारी। सो अवधिमा 7,018 जना उपत्यका भित्रिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ आएर विभिन्न देश उड्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको उडान 50% सम्म कटौती गर्ने। एकैपटक आधाभन्दा बढी परिमाणमा उडान कटौती भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको आपत्ति। प्राधिकरणका अनुसार कटौती गरिएको उडान तालिका आगामी कार्तिक 23 देखि लागू हुने। नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदै। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएको भक्तको आध्यात्मिक, आदिभौतिक र आदिदैविक ताप हरिदिने विश्वास। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुरु गर्यो आजबाट खसी बोका र च्याङ्ग्राको बिक्री। गत वर्ष घटस्थापनादेखि नै बिक्री सुरु गरेको भए पनि यस वर्ष विपदजन्य घटनाका कारण समयमै खसी बोका र च्याङ्ग्रा नआइपुग्दा आजबाट मात्र बिक्री सुरु। खसी बोका 1400 र च्याङ्ग्रा 300 खरिद गर्ने कार्यक्रम अनुसार कम्पनीसँग अहिलेसम्म 686 खसी बोका र च्याङ्ग्रा प्राप्त। खसी बोकाको 670 र च्याङ्ग्राको 1230 रुपैयाँ मूल्य निर्धारण। नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले लिए शपथ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले गराए नवनियुक्त प्रधान न्यायाधीश राउतलाई पद तथा गोपनीयताको शपथ। अघिल्ला प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ 18 असोजमा अवकाश भएपछि राउत प्रधान न्यायाधीशमा नियुक्त। मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक जारी। दशैंको आगमनसँगै मिथिलाको यो लोक नृत्य पूर्ण तान्त्रिक विधि अनुसार गरिने। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास। वैदिक परम्पराको रूपमा रहेको घट नृत्य नै कालान्तरमा गएर मिथिलामा झिझिया नृत्यको स्वरूप धारण गरेको संस्कृतिविदहरूको भनाई। नेपाल बैंक लिमिटेडद्वारा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड रुपैयाँ सहयोग। पहिरो र डुबानका कारण प्रभावित नागरिकको राहतका लागि बैंकको यो सहयोग। लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न प्रधानमन्त्रीको आग्रह। आन्तरिक हवाई उडान सहज बनाउने गरी सरकारले काम गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रप्रसाद पाण्डेको दावी। पछिल्लो मनसुन जन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानको माग बढिरहेको भन्दै हवाई उडानलाई थप व्यवस्थित र सहज बनाउने काम भइरहेको जानकारी। फ्लाइटको संख्या बढेपछि स्वाभाविक रूपमा टिकटमा बिस्तारै सहजता हुँदै गएको जिकिर। सरकारले 7वटै प्रदेशमा अटिजम भएका बालबालिकाहरूका लागि तालिम दिने केन्द्रहरू बनाउने तयारी गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलद्वारा जानकारी। गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गरी मानसिक स्वास्थ्य ओपीडी सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक रोग पत्ता लगाउन गरिने न्युबर्न स्क्रिनिङ सेवा शुभारम्भ। नेपालको स्वास्थ्य क्षेत्रमा थप सेवाहरू उपलब्ध गराउने, स्वास्थ्य क्षेत्रलाई पूर्णता दिने र सेवा प्रभावकारी बनाउने बारेमा गम्भीर रूपमा छलफल गरिरहेको भनाई।
पुरुषको तुलनामा महिलामा मानसिक स्वास्थ्य समस्याको जोखिम बढ्दो। महिलाहरूमा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनमा उल्लेख। विकसित देशहरूमा करिब 10% सुत्केरी महिलाहरूमा मानसिक समस्याहरूको समयमै पहिचान गरे भएका साधन स्रोतबाट उपचार सम्भव। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट मनसुन बाहिरियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुलेटिन जारी गरी सुदूरपश्चिमको पुरै र कर्णाली प्रदेशका धेरै भागबाट मनसुन बाहिरिएको जानकारी। मनसुन बाहिरिने क्रम अन्य प्रदेशतिर पनि क्रमशः फैलिँदै। शेयर बजार परिसूचक नेप्से आज 56.09 अङ्कले बढेर 2653.58 बिन्दु कायम। सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लाग्यो। न्यादी हाइड्रो पावर कम्पनीको सेयरमा सकारात्मक सर्किट। 308वटा कम्पनीका 1 करोड 50 लाख किता सेयर 6 अर्ब 13 करोड रुपैयाँमा कारोबार। सुनको भाव अहिलेसम्मकै उच्च मूल्यबाट तोलामा 300 रुपैयाँले घट्यो। प्रति तोला 1,61,000 रुपैयाँ निर्धारण। चाँदीको भाव भने तोलामा 5 रुपैयाँले बढेर तोलाको 1985 रुपैयाँमा कारोबार। सुनको दैनिक आयात कोटा बढाउन सरकार तयार। अहिले नेपाल राष्ट्र बैंकले दैनिक 20 केजी आयात गरे पनि आवश्यक परे प्रतिदिन 40 केजीसम्म भए पनि कोटा बढाउन सकिने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। गरगहना क्षेत्रको रोजगारी र व्यवसाय जोगाउन सरकार प्रतिबद्ध रहेको उल्लेख। काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। घरेलु टोली श्रीलङ्का 3-0 को सोझो सेटमा पराजित। दोस्रो खेलमा नेपालले भोलि उज्बेकिस्तानसँग, तेस्रो खेलमा पर्सि असोज 22 गते मालदिपसँग, चौथो खेलमा असोज 24 गते किर्गिस्तानसँग खेल्दा पाँचौं खेलमा असोज 25 गते तुर्कमेनिस्तानसँग खेल्ने तालिका। इजरायली हवाई आक्रमणका कारण लेबननमा विस्थापित व्यक्तिहरूको संख्या झण्डै 12 लाख पुग्यो। विस्थापित व्यक्तिहरूलाई आश्रय दिन 867वटा केन्द्र खुला। वेस्ट बैंकको तुलक्रममा आफ्ना कमान्डरको मृत्यु भएको हमासद्वारा पुष्टि। गाजाको नागरिक सुरक्षा निकायले आइतबार मध्य देइर अल बालाहाको एक मस्जिदमा भएको इजरायली आक्रमणमा 21 जनाको मृत्यु। विज्ञप्ति जारी गर्दै इजरायली सेनाले लियो आक्रमणको जिम्मेवारी।